यहाँको रैथाने हामी, यदि हामी रैथाने होइन भने, यहाँको एबोरिजिन हामी होइन भने को हो त उसो भए अरू? बाघ, चितुवा? कसले मानव बस्ती बसालेको त यो क्षेत्रमा? स्यालले? कालिसले? कसले? सरकारले भन्छ तिमीहरूले बसालेको भने हामी त रैथाने भयौँ नि त। अब रैथानेलाई चाहिँ तिमीले ल्यान्डलेस पट्टा बाँड्ने, मतलब उताबाट रोहिङ्ग्या आयो, जतासुकै कुचुर मुचुर भएर बस्यो, उसकोमा जमिन छैन, उसलाई सरकारले दिन्छ। हामी रोहिङ्ग्या जस्तै भयौँ त। अनि हामी रोहिङ्ग्या जस्तै भयौँ त यदि यो ल्यान्डलेसलाई दिने पट्टा चाहिँ थाप्यौँ भने। यो जुन प्रकारको परियोजना छ, सरकारको योजना छ, यो योजना अनुरूप, यही कानुन अनुरूप चाहिँ हामीले पट्टा थाप्दा हामीले डिक्लेयर घोषणा गर्छौँ के हो, हामी चाहिँ ल्यान्डलेस हो है, कताबाट आएको उडान्ते मान्छेहरू आएर बसेको थियौँ, मैले हाम्रो सरकारले हामीलाई दियो नि हौ भनेर माया लाग्दो। के हामी त्यो स्थितिको मान्छेहरू हौ? त्यो स्थितिको मान्छेहरू हौ हामी? हाम्रो यो जमिनमा हाम्रो इतिहास चाहिँ नि बङ्गाल सरकारको यो विधानसभाको इतिहास भन्दा जेठो। बङ्गाल सरकारको अहिलेको विधानसभा नबनिँदै हामी यहाँ बनिसकेको। अन्त त्यही विधानसभा हाम्रो इतिहास भन्दा कान्छो विधानसभाले हामीलाई ला भनेर ल्यान्डलेस बनाउँछ। अनि कसरी चाहिँ यिनीहरूले आँट पाउँछ बङ्गाल सरकारले भन्दा उही त हो, हाम्रै लठेप्रो दाजुभाइहरूले गर्दा। तपाईँको ग्राम पञ्चायतको प्रधानको कुर्सी, तपाईँको वार्डको सदस्यको कुर्सी 5 सालको निम्ति हो। यो 5 सालको सङ्घर्ष होइन नि, आज विक्रम आदिले जिङ्लामा आएर बोलेको 5 सालको लागि होइन नि, अनि सत्ता भोगको लागि होइन नि, एमएलए एमपी हुनु लागि होइन नि। यो भनेको अस्तित्व सङ्कटको सङ्घर्ष हो। हाम्रो अस्तित्व यो भूमिमा सङ्कटमा छ, यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। हाम्रो आउने पिँढीलाई सुरक्षित पहाड दिइराख्नु हो भने हामीले सङ्घर्ष गर्नुपर्छ भनेर बोलिएको। हामीलाई के मतलब तपाईँको त्यो प्रधानको कुर्सीसँग? तपाईँलाई जनताले प्रधान बनाएको, तपाईँ जनप्रतिनिधि हो, तपाईँले जनताको आवाजलाई प्रतिनिधि गर्ने हो। सरकारको त्यो जुन चाहिँ अधिसूचना छ, नोटिफिकेसन छ, त्यसको वकालत गर्नुको लागि तपाईँ हुनु हुँदैन। 1986मा तपाईँ हामीले गोर्खाल्यान्डको आन्दोलन गर्दा बङ्गाल सरकारले एउटा रिपोर्ट बुझायो क्या भारत सरकारलाई, प्रतिवेदन, सरकारी प्रतिवेदन। त्यसमा लेख्यो यो भूभाग चाहिँ सिक्किमको हो, भुटानको हो भन्दै भन्यो। अन्त बङ्गालको होइन रहेछ त्यो भूभाग। किन जबरजस्ती यहाँको रैथानेलाई फेरि ल्यान्डलेस पट्टा थपाउने? के तपाईँ हामी वास्तवमै ल्यान्डलेस हो? के यो ग्राम पञ्चायतको प्रधान र उपप्रधान ल्यान्डलेस हो? उनीहरू ल्यान्डलेस होइन भने किन ल्यान्डलेसको पट्टा थाप भन्छ त? के यो ब्लकको सभापति ल्यान्डलेस हो? फेरि सभापतिले भन्ला नि होइन, म त मेरो त बजारमा जमिन छ कागजको भनेर। फेरि अब गरी अरूले किनेको छैन नि त बजारमा, हाम्रो यही नै हो, हामीले गरी खाने, हामीले स्याहारेको हाम्रो सम्पत्ति, हाम्रो आत्मा यहीँ बस्छ। बङ्गालमा 10 करोड जनसङ्ख्या छ। बङ्गालले जब कुनै पनि नीति कार्यान्वयन गर्छ त्यो 10 करोडलाई सोचेर गर्छ। तर हामी चाहिँ 14-15 लाख हौँ, त्यो 14-15 लाखको चाहिँ त्यो 10 करोडसँग इतिहास मिल्दैन। बङ्गालको जति वर्ग क्षेत्र भूमि छ त्यो भूमिमा यति वर्ग क्षेत्र हाम्रो चाहिँ पार्सियल एक्सक्लुडेड एरियाको चाहिँ संवैधानिक इतिहास मिल्दैन। तपाईँहरूले जबरजस्ती किन हामीलाई मालदाको जस्तो बनाउनु खोजेको? हामी मालदाको हो? मालदामा होला नि त कोही ल्यान्डलेस होइन, भूमिहीनहरू होला नि त मालदामा, होला नि त 24 परगनामा, होला नि त कुचबिहारमा। तर दार्जिलिङ चाहिँ ती जिल्लाहरूभन्दा छुट्टै इतिहास भएको जिल्ला हो। त्यसै कारणले गर्दा मालदाको जस्तो व्यवहार नगर्नु न। हामीले भन्नु खोजेको थियो ल्यान्डलेस किन? को ल्यान्डलेस, को भूमिहीन? ब्रिटिससँग खुनमा छाती जमाएर सिंचेको यो मानव बस्ती, अनि त्योभन्दा अगाडिदेखि सम्हालेका हामीले यो मानव बस्ती, हामी चाहिँ अहिले आएर ल्यान्डलेस। अनि 1947 भन्दा बादमा बनेको बङ्गालले चाहिँ हामीलाई ल्यान्डलेस भनेर डिक्लेयर गर्ने? कहिले बनेको बङ्गाल राज्य भन्नुहोस् त? कहिले बनेको बङ्गाल राज्य? भारत स्वतन्त्र भएर बन्नेको। हाम्रो इतिहास त्यति बेलाको हो।
5 वर्षको सत्ताको निम्ति बङ्गाल सरकारसँग कसरी तकनिकी हिसाबले, संवैधानिक हिसाबले लड्नु सक्छौँ, हामी लड्छौँ। तर कृपया दाजुभाइ हो, तपाईँहरू चाहिँ बङ्गाल सरकारको सेना भएर अगाडि नआइदिनुहोस्। यो चाहिँ हाम्रो नम्र निवेदन छ तपाईँहरूलाई। ढोक्नु पर्यो भने बरु 108 पल्ट ढोकौँला, तर कृपया तपाईँहरू बङ्गाल सरकारको सेना नभइदिनुहोस्। यो जमिनको कुरो हो, हाम्रो अस्तित्व खेलाइची होइन नि। यो तपाईँले 5-6 लाखको काम गर्नुहुन्छ, त्यो भिडियो के अरे ब्लकबाट ल्याएर पञ्चायतबाट त्यो माइना राख्दैन। गर्नुहोस्, तपाईँको अधिकार हो, जनताले पुरा छ कस्तो तरिकाले जनसेवा गर्नुहुन्छ गर्नुहोस्। तर सरकारको षड्यन्त्रमा तपाईँ मसिनरी भएर सरकारको पक्षमा नउभिदिनुहोस्। यस्तो टन्टलापुर घाममा हामीले पनि कराएर नि के गर्थ्यो नत्र भने आज पनि म बारी फाड्नु जान्थेँ नि। मजबुरी छ नि, उत्तरदायित्व बोध भएको छ हामीलाई कि हाम्रो जातिलाई चाहिँ अस्तित्व सङ्कटले घेरेको छ भनेर। त्यसै कारणले हामी छौँ यहाँ। यदि बङ्गाल सरकारले दिनु थियो भने अलग्गै विधान बनाएर, होइन त, अलग्गै कानुन बनाएर दार्जिलिङको लागि छुट्टै कानुन बनाउनु पर्यो। उसले यहाँको भूगोल, इतिहास, संवैधानिक पक्षहरू बनाएर, बुझेर बनाएर हामीले जस्तो छ त्यस्तै दिनु पर्यो। अब पञ्चायतमा सत्तामा बस्नुभएका, ब्लकमा सत्तामा बस्नुभएका अनि जिटिएमा सत्तामा बस्नुभएका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले ल ठिक्क 26को शुभकामना है, फेरि भोट बिगार्न आयो भन्छ, 26को शुभकामना पहिल्यै तपाईँहरूले जितोस्, हे भगवान् तपाईँले जितोस्, न फेरि यही आएर हराएको यो बुथमा भन्छ, फेरि तपाईँले जितोस् भोट। अब जनताको हातमा छ, हुनु त मैले भनेर हुँदैन र पनि भनिराखिदिएको नि। हेर्नुहोस्, तपाईँहरूले एउटा कुरो बुझ्नुपर्छ, जुन अन्तिम नोटिफिकेसन आएको थियो जमिनलाई लिएर, as is where is basis भन्नेमा ठुलो चर्चा चल्यो। त्यो नोटिफिकेसन लेखेको छ नि त, जमिन नाप्नु तिमी भनेर, त्यहाँदेखि लेखेको छ तल as is where is basis भनेर लेखेको छ। अब टुटे फुटेको मान्छेहरूले यो भनेको डल्लै हो, जम्मै नाप भनेको हो भन्छ। तपाईँलाई भन्थ्यौँ as is where is basis भन्ने जुन चाहिँ टर्म छ नि, फ्रेज, यसमा चाहिँ झगडा भएर नि केरलाबाट जमिनको विषयमा सुप्रिम कोर्टमा पुगेको थियो यो केस। यो भनेको के हो भनेर नबुझेर अब सुप्रिम कोर्टलाई त यो एक्सप्लेन गर्नु, व्याख्या गर्नु साह्रो परेको, as is where is basis भनेको के हो भनेर। अब यहाँको टुटे फुटेकोहरूले पो भक्कु हो, डल्लै हो, डल्लै हो भन्छ। लु सुप्रिम कोर्टको सुन्नु कि यहाँको टुटे फुटेको सुन्नु? हामीले सुप्रिम कोर्टमा पुगेको यो भनेको के हो भनेको। अब साधारणतया हामीले मिनिङ सिधा सिधी हेऱ्यो भने चाहिँ जस्तो छ त्यस्तो स्थितिमा भनेको बुझ्छ। अब के भनेको भनेको डुलाको डुलाको घुमाएको घुमाएको सरकारले के के लेखेर पठाइदिन्छ दिन्छ, हाम्रोहरू बुरुक बुरुक सुझिन बुझिमा उता सुप्रिम कोर्ट कन्फ्युज छ as is where is basis भने के हो भनेर। सुप्रिम कोर्टसम्म पुगेको यो टर्म जुन चाहिँ कानुनी यो शब्द छ नि, यो नबुझेर लडाइँ भएको केरलामा। यस्तो त धेरै रहेछ। यो टर्मले गर्दाखेरि झगडा भएको जमिनको विषयमा। खासमा चाहिँ यो जमिनको व्यापारीहरूले चलाउने एउटा टर्म रहेछ, लिगल टर्म रहेछ। जम्मै हो यो भनेको, जम्मै हो भन्छ। ल हो, हिजो अस्तिसम्म घाँस काटिने, हिजो अस्तिसम्म केही नजान्ने, अङ्ग्रेजीको अ नजान्नेले अहिले प्रधान भयो भने उसले भनिदिने हो यो भनेको डल्लै हो भनेर। कुर्सी पुग्ने बित्तिकै त्यति डेन्जर हुँदैन नि हौ। ऊ के हो हामीलाई थाहा छ नि त, ऊ प्रधान भयो भने जे भयो भने हाम्रो गाउँमा पनि त्यस्तै हो। कोही ड्राइभर प्रधान भएको छ, कोही रिटायर आर्मी प्रधान भएको छ, ठिकै छ, उहाँहरूलाई शुभकामना छ। तर तपाईँको जे ज्ञानको स्तर छ त्योभन्दा माथि गएर चाहिँ बाटो नहुनु न, तपाईँले बुझ्दैन त्यो। त्यो सुप्रिम कोर्टै साह्रो परेको कुरो तपाईँले प्रधान भएर यो भने यही हो भन्दा हुन्छ र? हुँदैन। केही क्लियर छैन, केही स्पष्ट छैन। यो अन्तिम नोटिफिकेसन त झन् स्पष्ट छँदै छैन, यति डरलाग्दो रिस्की। त्यस कारणले गर्दा अब म त भन्छु, अब एकदम स्ट्रेट कुरो, बङ्गाल सरकारले नै हो हामीलाई यो जमिन चाहिँ सिक्किमको हो भनेको, बङ्गाल सरकारले नै लेखेको आफ्नो रिपोर्टमा। अब सिक्किमको हो भने हामी सिक्किमिस, सिक्किमिसलाई किन बङ्गालले ल्यान्डलेस भनेर पट्टा दिनु? किन दिनु पट्टा? पट्टा दिनु छ भने विधान बनाऊ, नयाँ कानुन बनाऊ हाम्रो लागि छुट्टै। लु त त्यो पनि सक्दैन। अब बङ्गालको सरकारले सिक्किमको भूभागलाई लिएर के कानुन बनाउँछ? यहाँ चाहिँ केन्द्र सरकारले पनि कप्टी गरेको छ, हेर्नुहोस् है।
जेसुकै गर भनेर छोडिदिएको छ। यो नसोच्नुहोस् नि हामीले त भाजपालाई भोट दिएका छौँ, हाम्रो हुन्छ। खै त भाजपा आइदिएको यति बेला। कति भाजपाको मलाई चित्त नदुखाउनुहोस् है, पोलिटिकल भाषण होइन नि यो, चाहिँ तथ्य भनेको मैले। यति बेला आएर भाजपाले आन्दोलन गरेर त्यो आम्मामा स्याफ्रोन कलरको र हरियो कलरको झन्डा ल्याएर यहाँको रैतीहरूलाई, यहाँको रैथानेहरूलाई तिमीहरूले ल्यान्डलेस भन्नु पाउँदैन भनेर दुनियाँभरको अभियान चलाउनु पर्ने होइन र? खै कता गयो गयो छैन त नि। म चाहिँ जिङलामको यो खेल मैदानबाट आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, जुन जुन नेताले माटो मेरो मुद्दा, माटो मेरो मुद्दा भन्दैछ नि, जुन जुन नेतासँग जनताको अलिक भए मुद्दा छ उहाँहरूलाई भन्न चाहन्छु, हो त्यही नेताहरू आएर चाहिँ यो माटोको सङ्घर्षमा उनीहरू अब सहभागी बन्नुपर्छ। माटोको, यो चाहिँ खास माटोको सङ्घर्ष हो। माटो खोसिँदैछ नि तपाईँ हामीबाट, यो चाहिँ माटोको सङ्घर्ष हो, यो चाहिँ माटोको सङ्घर्ष हो। त्यसै कारणले गर्दा अब राजनीतिक दलहरूलाई पनि चिन्ने समय आयो। तपाईँहरूले को तटस्थ बस्नु सक्छ तपाईँ हाम्रो अस्तित्व सङ्कटको समयमा हाम्रो पक्षमा चिन्ने समय आयो यो चाहिँ। अनि म यो जुन हाम्रो संवैधानिक पक्षहरू छ त्यही पक्षहरूमा कुरा गर्दाखेरि के भन्न चाहन्छु भने, यो परियोजना सरकारले यहाँ कार्यान्वयन गर्नु खोजेको परियोजना, हाम्रो ग्राम पञ्चायतहरूलाई को कोलाई काममा लगाएर कार्यान्वयन गर्नु खोजेको परियोजना हाम्रो लागि होइन, हाम्रो लागि ठिक होइन, हाम्रो लागि होइन पनि। यो मैले भनिदिएँ, मालदामा हुन्छ भने हुन्छ ल्यान्डलेसहरू, हामीलाई थाहा छैन, तर we are not landless, हामी भूमिहीन होइनौँ। हो, यो भूमिमा हाम्रो जुन अस्तित्व छ त्यसलाई सरकारी कानुनहरूले, विधानहरूले अहिलेसम्म छुएन, त्यो हाम्रो गल्ती। ब्रिटिसले हामीलाई पर्दापट्टा दिएन, हाम्रो गल्ती। अन्त ब्रिटिस भनेको पराधी, अब के भन्छ, पराईहरू, स्वतन्त्र भारतको कानुनले त छुनु पर्थ्यो नि त हामीलाई, छुएन। कसको गल्ती? तपाईँ र हाम्रो गल्ती। अहिले अन्तिममा आएर जब हामी राजनीतिक रूपले कमजोर छौँ, सत्तामा बस्ने साथीहरूलाई मेरो राजनीतिक रूपले दार्जिलिङ सबैभन्दा कमजोर भएको युग चाहिँ, समय चाहिँ यही हो। बङ्गाल सरकारले आएर टाउकोमा मजाले दुई झापड दिँदा टक्सिङ हान्दा पनि चुप लागेर बस्नुपर्ने दार्जिलिङ चाहिँ यही दार्जिलिङ हो। अब यो कसले बनाएको दार्जिलिङ हो सबैलाई थाहै छ। टक्सिङ हान्दा पनि भयो, नाक चिमोट दिँदा पनि भयो, निधारमा कुर्कुचाल दिँदा पनि भयो। अहिले त हामी एकदम कमजोर छौँ राजनीतिक रूप। यस्तो कमजोर भएको समयमा मौका छोपेर हामीलाई ल्यान्डलेस बनाउने हो। यो के जीएनएलएफ को पालोमा भए दिन्थ्यो? त्यस्तो उग्र समयमा भए दिन्थ्यो? सक्थेन। अहिले हामी जब कमजोर भएको छौँ, टुक्रा टुक्रा भएको छौँ, यति बेला मौका छोपेर ल्यान्डलेस बनाइदिने हामीलाई, अनि हाम्रो दाजुभाइहरूले सरकारको साथ दिने हो। त्यसरी म एउटा कुरा स्पष्ट पारेर जान चाहन्छु, हरेक ग्राम पञ्चायतमा, हरेक वार्डमा जासुस जस्तो लागेर सरकारी काम गर्ने साथीहरूलाई यो डर देखाउने काम नगर्नुहोस्। म यहाँबाट चुनौती दिएर जान चाहन्छु, जितेका जो व्यक्ति पनि, जस्तो विज्ञ व्यक्ति पनि आएर यो सम्बन्धमा हामीसँग तर्क गरोस्। यदि जित्छ भने उनीहरूले तर्कमा हुनै सक्छ, यो राम्रो होला भन्ने साबित हुन सक्छ, तर तर्क बोलाऊ। अस्तिदेखि भन्दैछु, गाउँ गाउँमा मान्छे पठाएर डर नदेखाऊ, हामीसँग तर्क गर, जित सही हो भनेर साबित गर, अनि तिमीले प्रचार गर यो ल्यान्डलेस पट्टाको। तर्क चाहिँ बोलाऊ। तर मैले अस्ति सोसियल मिडियाबाट भनिसकेको छु, तर्क बोलाऊ। जिटिएको दुई चारवटा यस्तोहरू छ, बोलेको पैसा पाउनेहरू छ दुई चारवटा। त्यस्ता व्यक्तिहरूले यो सही हो, ठिक हो, लुच्चागिरी गर्दैछन् यिनीहरूले। भन्दैछु त आउ न तर्कमा, औ तर्कमा, हामी तर्क गर्न तयार छौँ। यो कसरी नोक्सानदायक हो, यो कसरी हाम्रो समाजमा ठिक बस्दैन, यो नीति कसरी गलत हो भनेर हामी तर्क गर्नु तयार छौँ। तिमीहरूसँग पनि विज्ञ व्यक्तिहरू होलान्, तिमीहरूले पनि पठाऊ, अनि तर्क गर्नु, अनि निर्णय होस्। तर सुटुक सुटुक तिम्रो ग्राम पञ्चायतको सत्तालाई प्रयोग गरेर जनसाधारणलाई चाहिँ डर देखाउने काम नगर। हेर्छौँ हामी पनि कसले हामीलाई भूमिहीन बनाउँदो रहेछ, हेर्छौँ हामी पनि। हामी इतिहास लिएर जान्छौँ।
ब्रिटिसले छोडेर दिएको, छोडेर गएको जुन चाहिँ प्रावधान छ भारतको संविधानमा, त्यो हेर्छौँ हामीले। तपाईँहरू निश्चिन्त बस्नुहोस्, जसलाई यो नीति मन परेको छ निश्चिन्त बस्नुहोस्, तपाईँहरू सही ठाउँमा उभिनु भएको छ, डराउने कामै छैन। बरु उल्टा तपाईँहरूले सम्झाउनुहोस्, जो आउँदैछ ए थाप्नुपर्छ अरे कुनी के, उनीहरूलाई सम्झाउनुहोस् किन थाप्नु, थाप्नुपर्छ भने किन थाप्नु, के कारणले थाप्दा के के हुन्छ के के हुँदैन, सबै सोध्नुहोस्। अनि तपाईँहरूले जानकारीमा भएको कुराहरू भन्नुहोस्। यो तर्क बिना कसरी निर्णय हुन्छ भन्नुहोस्। पछिल्लो समयमा हेर्नुहोस्, सजग बस्नुहोस् है तपाईँहरू। पछिल्लो समयमा 2023 मा जब यो नोटिफिकेसन आयो अगस्तमा, आन्दोलन होला जस्तो भयो, यिनीहरूले पुरा प्रचार गर्यो होइन त? के प्रचार गर्यो भन्नुहोस् त? हामीले ल्याएको आम हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ भनेर। जब विद्रोह भयो छापछुप्प भयो। अहिले पनि अब मैले अब यो भनेको थिइनँ अहिलेसम्म, अब भन्नु कर लाग्यो। अस्ति मात्रै जीटीए चिफले भन्नुभयो, म अनित थापाले जमिनको पट्टा दिलायो भन्छ भनेर विरोध गरेको भनेर। किन विरोध गर्नु अनित थापाले दिलाएको पट्टामा? किन विरोध गर्नु मैले? मलाई के समस्या छ अनित दाजुसँग? अब चिठी त डिएमलाई लेखेको छ, अनित दाजुको नाममा त सरकारको चिठी त आएको छैन, कसरी अनित थापाले दिलायो भन्नु हामीले? फेरि चिठी त डिएमको नाममा छ, मेरोमै छ नोटिफिकेसन, भाइकोमा, हाम्रो अधिवक्ताकोमा होला। चिठी त डल्लै डिएमको भाइ आउँदैछ, मैले ल्याएको भयो जबरजस्ती लु हेर त। यी गँवारहरू छ क्या दार्जिलिङमा डल्लै, सबै अनपढ गँवारहरू छ जस्तो भाषण छाड्नुहुन्छ त। गलत हो नि यो त, गलत हो नि। पछिल्लो समयमा तर्कमा हामीले बार बार हराएका हौँ यिनीहरूलाई। जहाँ जहाँ तर्क भयो त्यहीँ त्यहीँ हराएको यिनीहरूलाई, जसले चाहिँ राम्रो भन्दैछन्। यसपालि पनि तर्क बोलाऊ भनेको यसपालि चाहिँ सत्ता छ, सुटुक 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 घर घरमा लाटा लठेप्रो सिधा सादालाई डर देखाउने। म यहाँबाट तपाईँहरूलाई एउटा आश्वासन दिएर आश्वस्त गराएर जान चाहन्छु एउटा विषयमा चाहिँ। तपाईँले थाप्दिनँ भन्नुहोस्, कसैको बाउको केही पनि लाग्दैन, कसैको बाउको केही पनि लाग्दैन। म थाप्दिनँ, नाप्नु दिँदिनँ भन्नुहोस्। यो जमिनमा अझै धेरैवटा संवैधानिक हुनु निर्णयहरू हुनु जरुरी के अरे बाँकी छ। यो भूमि विषयलाई लिएर, तपाईँ हाम्रो जमिन विषय लिएर अझै भारतको पार्लियामेन्टले नयाँ विधानहरू ल्याउनु बाँकी छ। यो जमिनको छुट्टै इतिहास छ, प्रतीक्षा गर्नुहोस्, हामी नजिक छौँ अहिले। जति बङ्गाल सरकारले गलत नीति कार्यान्वयन गर्नु खोज्छ त्यति सोच्नुहोस्, हामी लक्ष्यको नजिकमा पुग्दैछौँ। समय आउँदैछ। अहिले नै हामीलाई ल्यान्डलेस बनायो भने खेद्छ, भोलि खेद्ने स्थिति छ। ल मानिलिनुहोस् तपाईँले 5 डेसिमल थाप्नुभयो पट्टा, तपाईँले थाप्नु त भयो, तर यसमा प्रावधान छ, सरकारले नमन पराएको खण्डमा यो तपाईँको क्यान्सल पनि गर्नु सक्छ पट्टा, प्रावधान छ है, प्रावधान छ यही कानुनमा, जे जे भन्दैछ नि थाप भनेर। सरकारलाई मन परेन भने क्यान्सल पनि गरिदिन सक्छ नि फेरि। अझ पछि क्यान्सल गर्यो भने एकपल्ट तपाईँले थाप्नुभयो, तपाईँले भन्नुभयो म ल्यान्डलेस थिएँ, सरकारले मलाई भिख दियो 5 डेसिमल, धन्यवाद सरकार, सरकारले खोसेर लग्यो, तँ त ल्यान्डलेस हो भन्दैन। हाम्रो नानीहरू कहाँ जान्छ त्यति बेला? सुटु सुटु गरेर गाउँमा मान्छे भड्काउनेहरूलाई थाहा छ यो कुरो, जवाब छ उनीहरूसँग। सरकारसँग सामर्थ्य छ, कानुनी सामर्थ्य छ, उसले यो तपाईँको जुन पट्टा थाप्नुहुन्छ त्यो एनी टाइम क्यान्सल गर्नु सक्छ। फेरि ल्यान्डलेस बनाइदियो भने, अनि खेदाइदियो भने त्योभन्दा ठुलो कुरो। नखेदेको हामीलाई भुटानले खेदेको हो, उत्तर पूर्वीय राज्यहरूमा खेदेकै हो। अब हाम्रो किपटबाट पनि भाग्नु, हामी भाग्ने बेहोरा त देखाउँदैछ दुई चारजना साथीहरूले। यो बहुत ठुलो षड्यन्त्र हुँदैछ अनि प्रयोग चाहिँ हाम्रो दाजुभाइहरू हुँदैछ। कृपया तपाईँहरूको पार्टीको सत्ताको सबैभन्दा विज्ञ व्यक्तिलाई 5 जनाको समूह बनाएर पठाउनुहोस्, हामी पनि 5 जनाको समूह बनाएर जान्छौँ। तर्क होस्, डिबेट होस्, सार्वजनिक होस्, त्यो सार्वजनिक होस्, सबैले देखुन्। अनि त यो गाउँ गाउँमा लुपुक लुपुक जाँदा चाहिँ ए थाप थाप भन्नेहरूले पनि त मुखमा बुच्चो लाग्नु पर्यो उनीहरूको पनि। उनीहरूको सबैभन्दा ठुलो विज्ञ व्यक्ति त हार्यो, अब उनीहरूको के रह्यो? तर्क हुनु नहुनुमा पनि षड्यन्त्रै छ, किनभने यसरी बोल्छ नि त मान्छे आएर। म त के बोले, अहिले अधिवक्ता बोल्नुहुन्छ,
लेख्छ यता 6 माइल लेख्छ।
त्यति बेला छ्याङ्ग हुन्छ झन्।
जाँदा त गुगलमा
अनि यो कसैको रिसले बोलेको होइन नि।
टाइगर हिल सेकेन्ड
न अधिवक्तालाई सत्तामा पुग्नु छ, न मलाई सत्तामा पुग्नु छ, न मेरो पार्टी छ, न अधिवक्ताको पार्टी छ, न हामीलाई चुनाव लड्नु छ, न माथि पुग्नु छ।
आज हामी यहाँ छौँ भने जाति अनि अस्तित्व अनि माटोप्रतिको उत्तरदायित्व बोधको कारणले गर्दा हामी यहाँ छौँ। यो अनुहारहरूको मायाले गर्दा हामी यहाँ छौँ।
यता हेर,
5 सालको सत्ता केही पनि होइन, सत्ता आउँछ जान्छ, जाति त बाँच्नु पर्यो।
कडा भन्यो भने कम्ती।
5 सालको सत्ता केही पनि होइन। आज 10 सालमा को हिरो हुन्छ दार्जिलिङमा थाहा छैन। 5 सालमा आन्दोलन भइहाल्यो भने के ल्याउँछ त्यो आन्दोलन, त्यो पनि थाहा छैन। तर एउटै मात्रै कुरा भनेर जान चाहन्छु, डिबेट होस्। अर्को दोस्रो महत्त्वपूर्ण कुरो, यो भूभागलाई लिएर भारतको संसदले अझै नयाँ विधानहरू ल्याउनु बाँकी छ। यो भूभागको संवैधानिक हर हिसाब हुनु बाँकी छ। यो भूभाग कहाँको हो, कसको हो, कसले प्रशासन चलाउनु पर्छ, यो यसको चूडान्त निर्णय हुनु अझै बाँकी छ। प्रतीक्षा साँच्नुहोस्, षड्यन्त्रको शिकार नहुनुहोस्। प्रतिनिधिहरूलाई भन्दैछु,